प्रचण्डले गर्दा न मेरो बुढाको ज्यान गएको छ, मेरो छोराको ज्यान गएको छ, मेरो 12वटा पशु चौपाया मारेको छ। अहिले भएको छोरालाई पनि मेरो छोरा त पक्रेर लान्छ त जेल हाल्नलाई, उसले चाहिँ जेल जानु पर्दैन, उसले त जेल गएर सुख पाउँदैन बाबु। मेरो केसमा चाहिँ जेल गएर सुख पाउँदैन, मेरो केसमा चाहिँ प्रचण्डले फाँसी खानुपर्छ। टुँडिखेलमा गएर फाँसी जबसम्म खाँदैन तबसम्म मैले न्याय पाएको हुँदैन। म मेरो बच्चा मात्रै मारे होइन, मेरो छोरा बुढा मात्रै मारे होइन, मेरो त 12वटा पशु चौपाया पनि मारेको छ, मेरो घर कब्जा गरेको छ। अनि ती कार्यकर्तालाई यहीँबाट अदालतले नै के अरे दिल्ली बजारको काराघर लगेर राख्नु भएको थियो। अहिले मैले होइन मेरो कार्यकर्ताले हो भनेर यहाँ यी बाबुराम भट्टराईले सक्यो कि मलाई गिरफ्तार गर भनेर भनेको छ। 70 साल मङ्सिर 24 गते त्यसले 5000 मारेको छु भनेर हातगढीले मात्रै लाएर सुख पाउँदैन। त्यसले जसरी मेरो बुढा लाएर मेरो छोरालाई फाँसी दिएको छ, यति राष्ट्रका मान्छेलाई 17,000 मान्छेलाई फाँसी दिएको छ, हो त्यो फाँसी त्यसले पनि खानुपर्छ बाबु। मैले त मेरो भनाइ त्यति हो बाबु। वर्ष राखिदिएको छ भट्टराई प्रचण्डले मेरो यो बच्चा मारेलाई कारबाही गर भन्दाखेरि उल्टै बाउ मर्न परेको छ, बाउलाई मारेको छ, राज्यले फाँसी दिएको छ। राज्य भन्नु नि के छ र, अब अहिले जङ्गली जनावर हुँदाखेरि छोरा मार्यो, राज्यमा गएपछि हतियार बिसाएर मेरो बुढा मारिदिएको छ। म त उहाँहरूले मुद्दा के अरे यसलाई कारबाही भन्नुभएको छ। मेरो माग त बाबु फाँसी दिनुपर्छ टुँडिखेलमा लगेर, जबसम्म फाँसी दिँदैन तबसम्म मैले न्याय पाएको हुँदैन। मैले भन्न त हजुरहरूले नेपालमा फाँसीको कानुन छैन आमा भन्नुहुन्छ होला, तर मलाई फाँसी दिएको कारणले मैले पनि फाँसी माग्दाखेरि मेरो पनि त्यस्तो कमजोरी जस्तो मैले लागेको छैन। मेरो कमी कमजोरी गल्ती मेरो केही छैन। नभएको मेरो 17 वर्षको यत्रो बच्चा मारेर अनि न्याय खोज्न आउँदाखेरि अपराधीलाई कारबाही गर भन्दाखेरि राज्यले हस्तक्षेप गरेर मेरो बुढा बेडमै फाँसी भएर किन?
कहिलेको कुरा हो यो?
मेरो बच्चा मारेको त 61 साल जेठ 24 गते मारेको।
हजुर
अनि न्याय खोज्दै आउँदाखेरि वीर अस्पतालमा लिएर गएर बुढालाई मारिदियो। यी बुढाको अहिलेसम्म 71 साल असोज 6 गते मेरो बुढाको निधन गराइदियो राज्यले, गराएको छ।
हजुर हजुर
अनि अब राज्य भन्नाले यही प्रचण्डले गर्दा न मेरो बुढाको ज्यान गएको छ, मेरो छोराको ज्यान गएको छ, मेरो 12वटा पशु चौपाया मारेको छ। अहिले भएको छोरालाई पनि मेरो छोरा त पक्रेर लान्छ त जेल हाल्नलाई, उसले चाहिँ जेल जानु पर्दैन, उसले त जेल गएर सुख पाउँदैन बाबु।
हजुर।
मेरो केसमा चाहिँ जेल गएर सुख पाउँदैन, मेरो केसमा चाहिँ प्रचण्डले फाँसी खानुपर्छ। टुँडिखेलमा गएर फाँसी जबसम्म खाँदैन तबसम्म मैले न्याय पाएको हुँदैन। मैले अहिले
अनि उहाँ चाहिँ केमा हुनुहुन्थ्यो भन्नाले के सेना प्रहरी?
मेरो छोरा केही थिएन, मेरो 17 वर्षको पढ्दा पढ्दैको एसएलसी दिएको बच्चा हो
के थियो थोरै घटनाक्रम भनिदिनुहोस् न थोरै थोरै।
मेरो सानो छोरा ठुलो छोरालाई घरिको घरि पक्रेको छ, लगेको छ, जेल हालेको छ। अहिले चाहिँ कता छ, बाहिरै छ, अहिले चाहिँ जेलमा छैन। तर मेरो छोरालाई उसले नै प्रचण्डले नै धम्काएर अस्ति मेरो छोरा गोर्खा मेरो जन्म जिल्ला जान नपाउने मेरो छोरा जन्म जिल्ला गयो, उसको चुनाव आएको बेला जन्म जिल्ला मेरो छोरा गयो भनेर नाङ्गै बनाएर मेरो छोरालाई लुगा, मेरो छोराको लाखो जिउको लुगा पनि उधारेर पठाउने प्रचण्डको कार्यकर्ता। अनि यहाँ मलाई अब अहिले मलाई अलिकति आश पलाएको छ, सर्वोच्च अदालतले न्यायको दियो बालिदिनु भएको छ। हो, यो न्यायको दियो हेर्न र न्यायको दियो बलेको देख्न मन छ मलाई पनि।
यदि न्याय दिएन भने तपाईँहरूको कदम के हुन्छ फेरि?
होइन, न्याय नदिए हुन्थ्यो अब मलाई कात्रा मार्न चाहेको छ भने म मर्नै चाहेको छु बाबु।
हजुर।
मेरो मारेर नि सिद्धिया, मेरो छोरा पनि माऱ्यो, मेरो श्रीमान पनि माऱ्यो। अब मैले मेरो भन्नु के छ त? अब मेरो एउटा भएको छोरा पनि कहाँ जान्छ, के खान्छ, के लाउँछ, कहाँ बस्छ, त्यो पनि मैले थाहा पाएको छैन। मलाई वीर अस्पतालमा न्याय खोज्ने मान्छे वीर अस्पताल लगेर मार्ने, मलाई त्यसरी अपराध गरिराखेको छ। यसले गरेको अपराध यसले सजाय भोग्नुपर्छ। कुन सजाय भोगाउँछ अब अदालतले, कुन सजाय भोगाउने हुन्छ त्यति अब त्यही हो आश। अब अर्को भन्नु त अब मेरो त यत्रो 19 वर्षसम्म न्याय खोज्दाखेरि नदिने, अब यसलाई के भन्ने मैले? अब
जुन दिन छोरो गुमाउनु भयो तपाईँले त्यो दिनको थोरै घटनाक्रम भन्नुहोस् न, के भएको थियो, कसरी भएको?
मेरो छोरा चितवन गएको थियो, मेरो छोरा मेरो घर गोर्खा भए पनि मेरो छोरा चितवन गएको थियो। मेरो सासू ससुरा आमे हजुरबा भेट्न भनेर एसएलसी दिएको बच्चा हो मेरो। चितवन जाँदाखेरि चितवनमा अपहरण गरेर चोरेर लिएर गएर मेरो छोरालाई टाउका गिदी निकालेर टाउका फुटाएर हात खुट्टा भाँचेर अनि मोटरसाइकलले बाँधेर मेरो छोरा लिएर गएर पहेरखोलो भन्ने ठाउँमा लिएर त्यो बकुलो नगर चोकमा लिएर गएर मेरो छोरालाई यहाँ पछाडिबाट गोली हानेर यहाँ अगाडि निकालेर मेरो छोराको गिदी छरेर मारेको छ। जसरी मेरो छोरा मारेको छ त्यसरी नै यसलाई पनि मार्न चाहन पर्यो, मार्न पर्यो, मार्ने हो। अब यो अहिले यहाँ पेशी छ, यसलाई अदालतले सफाइ दियो, अदालतले कारवाही गरेन भनी पनि यसलाई भगवान्ले कुनै दिन कारवाही गर्ला, के अरे भगवान्ले सजाय देला। तर मेरा पनि नुन जस्ता आँसु झारेको मेरो साहस त मेरो त मेरो बच्चा मात्रै मारे होइन, मेरो छोरा बुढा मात्रै मारे होइन, मेरो त 12वटा पशु चौपाया पनि मारेको छ, मेरो घर कब्जा गरेको छ। अनि ती कार्यकर्तालाई यहीँबाट अदालतले नै के अरे दिल्ली बजारको काराघर लगेर राख्नु भएको थियो। अहिले मैले होइन मेरो कार्यकर्ताले हो भनेर यहाँ यी बाबुराम भट्टराईले सक्यो कि मलाई गिरफ्तार गर भनेर भनेको छ। 70 साल मङ्सिर 24 गते। अनि त्यो भएको कारणले म पनि न्याय खोज्न छोडेर साइड लाग्नु छैन, लाग्दा पनि लाग्दिनँ। अहिलेसम्म मैले छोरा मार्नेलाई कारबाही गर भन्दै आउँदाखेरि अहिलेसम्म मलाई यो हकिकत बनाएर वीर अस्पतालमा मैले अन्न नखाएर भात नखाएर बसेको 12 वर्ष भयो बाबु। न्याय खोजे मान्छे घरिको पाटन हस्पिटल लगेर पागल बनाएर नि राख्यो मलाई बाबुराम भट्टराईले, बाबुराम भट्टराई प्रचण्डले। मेरो बच्चा मार्ने मेरै गाउँका कार्यकर्ताले मारे भनेर मैले भन्दाखेरि उसले मैले मारे हो भनेर भनेको छ। मन्त्री हुँदाखेरि मैले मारे हो त्यसको छोरा, मलाई कारबाही मलाई गिरफ्तार गर्न भनेर यहाँ उसैले लेखेको छ। अनि योभन्दा अपराध मलाई के गर्न बाँकी छ? योभन्दा पीडा मलाई के दिन बाँकी छ? यो भट्टराई प्रचण्डले, भट्टराई प्रचण्ड मार्फतै भएको हो। म सर्वसाधारण म माटो कुटेर खाएको मान्छे, दुनियाँको त्यसको झैँ मैले ब्याङ्क फोर्न गएको पनि थिइनँ, ब्याङ्कमा आगो लगाएको पनि थिइनँ। उसले त कति प्रहरी प्रशासन मार्यो, कति प्रहरी कार्यालय ध्वस्त बनायो, कति ब्याङ्क फोर्यो, खै त ब्याङ्क फोरे पैसा चाहिँदैन? कति उद्योग कल कारखाना ध्वस्त बनायो यसले। अनि मेरा यस्ता बच्चा मारेर अनि त्यहाँबाट ऊ अहिले सत्ता हाँकेर शक्तिशाली छु भनेर सत्ता हाँक्ने, सत्ता हाँक्नेलाई पनि कारवाही हुनुपर्छ बाबु। गल्ती गर्नेलाई मैले मारेँ भनेको छ कि छैन त बाबु? तपाईँहरूले नै अहिले भर्खर टुँडिखेलमा गएर यसरी नै इन्टरभ्यू लिँदाखेरि तपाईँहरूकै अगाडि पनि 5000 मैले मारेको छु भने 5000 मध्येमा मेरो छोरा पनि पर्ने हो कि, मेरो श्रीमान पनि पर्ने हो कि? त्यसले 5000 मारेको छु भनेर हातगडीले मात्रै लाएर सुख पाउँदैन त्यसले। जसरी मेरो बुढालाई र मेरो छोरालाई फाँसी दिएको छ, यति राष्ट्रका मान्छेलाई 17,000 मान्छेलाई फाँसी दिएको छ, हो त्यो फाँसी त्यसले पनि खानुपर्छ बाबु। मैले त मेरो भनाइ त्यति हो बाबु।
आमा, तपाईँको परिचय नाम भनिदिनु, हजुरको परिचय भनिदिनु।
म गङ्गामाया अधिकारी, मेरो श्रीमानको नाम नन्नप्रसाद अधिकारी, बागसान लास। अनि अब मेरो छोरा ठुलो छोराको नाम नुरप्रसाद अधिकारी, यो मारेको छोरा कृष्णप्रसाद अधिकारी। अर्को पनि फोटोको यहाँ यही हो फोटो चाहिँ। अब अर्को पनि बनाएको छु, बनाउनु त फोटो।